हामी चाहिँ नि विशेष गरिकन यो अहिले धनगढीको नदीको किनारमा यो कटानको समस्याले गर्दाखेरि हामीले यो जैविक तटबन्धनको लागि यो अहिले चाहिँ हामी यो बाँसको बिरुवाहरू रोपिरहेछौँ। यो झन्डै हामी 6000 बिरुवा यसपालि रोपिरहेछौँ र योबाट झन्डै झन्डै 30 किलोमिटर चाहिँ तटबन्धन, जैविक तटबन्धनको लागि यसले काम गर्छ। र यसको पछाडिको उद्देश्य भनेको के छ भने अब यो जब यो बाँस हुर्किन्छ, यो राम्रो जातको बाँस हो, यो हुर्किसकेपछि यो बाँसको उत्पादनले चाहिँ नि यहाँको जो ग्रामीण भेग छ, जो चाहिँ यहाँको सरोकारवाला हुन्छन्, उहाँहरूको आय आर्जन पनि वृद्धि होस्। यसले तटबन्धन त रोक्ने एउटा काम छ, एउटा पर्यावरणलाई चाहिँ सपोर्ट गर्ने एउटा काम छ भनेपछि अर्को काम के भने यहाँको आय आर्जनमा पनि वृद्धि हुनसक्छ भन्ने उद्देश्यको साथमा हामीले सुरु गरेका छौँ। र यसबाट चाहिँ नि अलि राम्रो खालको हाई क्वालिटीको चाहिँ नि मेटेरियलहरू, बाँसको मेटेरियलहरू बनाएर यहाँको जीवनस्तर चाहिँ नि उठाउनलाई हाम्रो प्रयास रहन्छ। र हामी जति यो नदीको किनारमा क्रमिक रूपमा लाउँदै जान्छौँ, यसपालि 6000 छ, झन्डै 30 किलोमिटर हुन्छ र यो क्रमिक रूपमा यसलाई अगाडि बढाउँदै लग्ने र तटबन्धन प्लस रोजगारीको दुईवटा कुरालाई जोडेर हामीले आजदेखि यो बाँस किनारमा जाने यो जैविक तटबन्धन, बाँस रोपेर जैविक तटबन्धनको सुरुवात गरेका छौँ। धन्यवाद। चाप जातको चाहिँ नि बाँस हामीले चाहिँ नि यहाँ रोपेका छौँ। हाम्रो यहाँ खपत नभएको फुलहरू पहिले त हामीले दसैँमा किन्यौँ, पोहोर साल दसैँमा। अहिले हामीले के गरिरहेको छौँ भनेपछि अब जस्तो 200 रुपियाँ लिँदैछ प्लेनमा होइन भाडा, हामीले अनि कुरा गरेर उनीहरूलाई घटाएर 90 रुपियाँमा गरायौँ प्लेनको भाडा। अनि 90 रुपियाँमा पनि 50 रुपियाँ नगरपालिकाले दिइरहेछ, 40 रुपियाँ चाहिँ नि किसानले हालिरहेछ र अहिले जम्मै फुलहरू काठमाडौँ पठाइरहेछ होइन। त्यस्तै गरेर यहाँ पनि उत्पादन भएको चिजहरू भोलि हामी यही तालिम दिन्छौँ अलि राम्रो खालको र चाहिँ के अरे यो उत्पादन भएको चिजहरू पनि यो बजारीकरण गर्नलाई भोलि काठमाडौँ पठाउनु पर्ला, त्यसमा भाडा सब्सिडी गर्ने हुन्छ, बजार खोज्ने हो, त्यो हामी गरिदिन्छौँ कि। त्यस कारण यसलाई जोगाउनुहोस् मेन कुरा। एउटा त तपाईँको भूक्षयबाट पनि बच्यो, अर्को कुरा घरैमा बसेर रोजगारी सिर्जना भयो कि, मूल उद्देश्य यसको यो हो। त्यही कारण यो व्यापक रूपमा चाहिँ सबै ठाउँ गर्दै जाने भन्ने हामीले सोच बनाएका छौँ होइन। अब यो हुर्क्यो भने बनाउँदै जाने हो, किन समुदायको इन्ट्रेस्ट कति छ भन्ने कुरा आयो कि समुदायले यसले जोगाउँछ कि जोगाउँदैन। किन यो तपाईँको पुरै बाँसको वन भयो भने बाँस काटेर ठाडै बेच्न पनि मिल्यो तपाईँहरूलाई, यसमा हाम्रो कुनै दाबी हुँदैन कि, यो तपाईँहरूकै सम्पत्ति हुन्छ। यहाँ जति पनि समुदाय छ यो समुदायकै सम्पत्ति हो, तपाईँहरूले आफ्नो आय अर्जन वृद्धि गर्ने हो यसबाट। र अब यसबाट राम्रो खालको सामानहरू पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ कहाँ गयो अहिले छ नि, यस यहाँ एकदमै राम्रो क्वालिटीको सामानहरू बनाउने पनि कसले होस्, मैले मगाएको थिएँ, अहिले बिर्सिहालेँ कता कता, म पठाइदिउँला, तपाईँलाई पठाइदिउँला। त्यो राम्रो सामानहरू बन्छ कि हाम्रो चाहिँ हाई क्लासको। अनि अर्को कुरा के छ भने यो बाँसको बढी उत्पादन भयो भने मलाई पनि थाहा थिएन बाँसको पार्केटिङ भन्छ भनेर है।
बन्छ त
बाँसको चाहिँ नि त्यो तल जस्तो हामी कार्पेटहरू बिछाउँछ नि, त्यस्तो पार्केट बन्दो रहेछ कि, पार्केटिङ बन्दो रहेछ।
मार्केटिङ त्यसको साइड।
म स्विजरल्यान्ड गएको बेलामा एकजना सञ्जय मुडभरी भन्ने मान्छेले खाना खान बोलायो त्यहाँ मलाई है, जेनेभामा। अनि त्यहाँ जाँदाखेरि तपाईँ के काम गर्नुहुन्छ, म बिजनेस गर्छु भने के भने त त्यो नेपालमा यो बाँसको चाहिँ नि पार्केटिङ बनाउँदो रहेछ, उसको डिपो त्यहाँ रहेछ कि। अनि यो चिसो ठाउँमा त त्यो यसको पार्केटिङ एकदम, मैले समग्रमा भन्न खोजेको कि एउटा र मेटेरियल हो कि यो तपाईँको ऊ बनाउन यो पेपर मिलले पनि किन्छ, एकदम हाई क्लासको जुन कागज बनाउँछ नि त्यो यो बाँसबाट बन्दो रहेछ कि। जस्तो फोटोकपीको भयो त्यस्तो त्यस्तो हुन्छ नि, किम्तीवाला अलिक बढी भएको त्यस्तो यसले किन्दो रहेछ कि। त्यही कारण यसको बजारको समस्या छैन, यो जोगाउनु मात्रै पऱ्यो। लगाउन जति यो साल लाउँला अर्को साल पनि लाउँला, लाउँदै जाउँला नि, जति किनार छ नदीका किनार फलाफल छ लाउँदै जाउँला, केही समस्या भएन। जोगाउनु पऱ्यो भगतजी, अब जोगाउनु भएन भने त केही काम लागेन, लगाएर मात्र त केही हुँदैन।
खै भैँसी डोरा नआए त बहेम बाँध्दै डोरी फेरि तान्दै भैँसी जोगाउनु त्यहीबाट हो के, मान्छेबाट त केही छैन त्यसमा।
बस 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 सक्यो, त्यही त सब
खै बाख्रा आएर त्यही खुटी किल्ला गाडेर त्यसैमा।
सबैजना है। अब यो हुर्काउनु पऱ्यो है, यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूले यसलाई हुर्काउने। अनि हामी भोलि तालिम दिन्छौँ, तालिम दिएर यसबाट उत्पादन भएको चिजहरू बेच्ने, पैसा कमाउने है, यसलाई जोगाउनुहोस् है भाइ युवा साथीहरू सबै। के क्लब हो तपाईँहरूको?
New star युवा।
हँ? ए अनि उता भएको कुन चाहिँ हामी गएको थियौँ नि, फुटबलहरू दिएको थियौँ नि माथि, छैन यहीँ हो मेन। ल आउनु होला तपाईँहरू, म फुटबल दिउँ जानिसकेँ है। ओके ल सुरेन्द्र तिमी लिएर आऊ त, ल नरेन्द्रलाई लिएर आऊ है।
यो एक सिजन कट्नु पऱ्यो नि।
भोलिदेखि यहाँ गौचर सौचर सब गाई भैँसी सब बन्द, यहाँ बेचन बस।
जबसम्म हुर्किन्न, जब माथि हुर्किहाल्छ तब त केही समस्या भएन। ल जाउँ।